धितोपत्र बोर्डले ल्याउनु पर्ने 10 वर्षीय कार्ययोजनासम्मका सबै रिपोर्ट यो आफ्नो पदभारी ग्रहण गरेको लगभग 1.5 महिनाको अवधिमै ल्याइसक्नुभयो। अब जुन भावी प्लान गर्नुपर्ने थियो त्यो प्लान भइसक्यो कि अझ प्लान बाँकी नै छ कि होइन? प्लान चाहिँ अब हामीले सबै बनाइसक्यौँ र अब त्यो प्लान बमोजिम काममा अगाडि बढाइरहेका छौँ भन्ने चाहिँ के छ अहिले?
दुइटै छ। हामीले प्लान 10 वर्षे प्लान त बनायौँ, भिजन डकुमेन्ट गयौँ, एक वर्षे पोलिसी पनि ल्यायौँ, एक वर्षमा के के गर्छौँ भनेर।
बनायो, श्वेतपत्र पनि जारी गरिसक्यो त। हजुर
अब हामी रियल वर्कमा जो जाँदै पर्ने छ त्यो त के भयो, पोलिसी डकुमेन्ट्सहरू भनेको अलिक ब्रोड डकुमेन्टहरू भए। अब इन्डिभिजुअल स्पेसिफिक डकुमेन्ट्समा जाँदैछौँ। दुईवटा धितोपत्रको बेसिकल्ली यो एक दुईवटा बजारहरू, एउटा प्राथमिक बजार, एउटा दोस्रो बजार पनि हुन्छ हैन। विभिन्न बजारहरूमा इन्स्ट्रुमेन्ट्स वाइज फरक फरक बजारहरू भए, तर मूलत प्राथमिक र दोस्रो बजार एउटा हुन्छ। अब दुइटै बजारमा सुधारहरू गर्नु छ हैन। प्राथमिक बजारमा के के सुधारहरू गर्नुपर्ने छ भनेर हामीले पब्लिकलाई के भन्यौँ भन्दाखेरि, हेर्नुहोस् अहिले हाम्रो प्राथमिक बजारको स्थिति यो छ, अनि त्यसपछि त्यहाँ विकसित देशका प्राथमिक बजारमा यी इन्स्टिट्युसनहरू, यी इन्स्ट्रुमेन्ट्सहरू हुन्छन्, हामी कहाँ यहाँ छ, ग्याप यो छ, अब यो ग्यापलाई हामी यसरी सुधार गर्छौँ भनेर त्यहाँ प्राथमिक बजारको पनि एउटा श्वेतपत्र तपाईँले अघि कुरा गरे जस्तै ल्यायौँ।
हजुर,
त्यसै गरी सेकेन्डरी मार्केटमा पनि छन् धेरै ग्याप्सहरू। सेकेन्डरी मार्केटमा पनि बेसिकल्ली इन्स्ट्रुमेन्ट्सहरूको नेप्सेको रिस्ट्रक्चरिङकै कुराहरू धेरै छ त्यसमा, त्यो अनि ब्रोकरहरूको अनि इन्स्ट्रुमेन्ट्सहरूको त्यसमा ल्याउनु पर्ने ती कुराहरू पनि अझै बाँकी छन् त्यसमा। त्यसैले यहाँ जस्तो प्राइमरी मार्केटका इन्स्ट्रुमेन्ट्सहरू खास गरी आइपिओको भयो र इन्स्टिट्युसनहरू जस्तो मर्चेन्ट ब्याङ्करहरू भयो, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरू भयो, म्युचुअल फन्ड्सहरू भयो, यी धेरै सेक्टरहरूमा पनि हामीले सुधार गर्नुपर्ने छ। किनकि जहाँ पनि हेऱ्यो ग्याप्सहरू प्रशस्त छन्। ती ग्याप्सहरूलाई क्रमशः हामी सुधार गर्ने गरी यो प्रारम्भिक 1-2 महिना जस्तो त हामी डकुमेन्ट्सैहरू धेरै यहाँ प्रशस्त छन्, प्रशस्त छन् डकुमेन्ट्सहरू।
अझै डकुमेन्ट आउनु बाँकी नै छ
हिजो मात्रै 10वटा डकुमेन्ट्सहरूलाई मैले आफूले फाइनलाइज के अरे मस्यौदाको रूपमा फाइनलाइज गरेको छु। अब त्यो डिस्कसन हुन्छ, आउँछ, एभ्रिथिङमा आउँछ।
भनेपछि डकुमेन्ट आउने क्रम कहिलेसम्म रहन्छ र त्यो कार्यान्वयनमा चाहिँ जाने क्रम चाहिँ कहिलेसम्म?
दुइटै सँगसँगै हुन्छ। डकुमेन्ट्सले के गर्छ भन्नुहुन्छ भने तपाईँलाई हामीलाई कम्युनिकेट गर्छ, what we are doing in this sectors. त्यो श्वेतपत्रले त केही बोल्दैन नि, तपाईँले के गर्नुहुने हो प्राइमरी मार्केटमा, तपाईँको बुक बिल्डिङ कस्तो हुने हो, तपाईँको प्राइसिङ सिस्टम कस्तो हुने हो, तपाईँ कसरी स्ट्यान्डर्डाइज्ड प्राइसिङ सिस्टम युज गर्नुहुन्छ, डिस्क्लोजर कसरी गर्नुहुन्छ। डकुमेन्ट्स भनेको त कन्टिन्युस प्रोसेस आउँछ। अब तपाईँ पोलिसी आउँछ, गाइडलाइन्सहरू आउँछन्, एसओपिजहरू आउँछन्, त्यसका ती सबै डकुमेन्ट्स हुन् नि होइन। नियमावलीहरू आउँछन् कतिपय चिजहरूमा प्र्याक्टिकल। यो श्वेतपत्र त नियमावली होइन नि, यो त एउटा तपाईँको एसेसमेन्ट अफ the.
Sir आइसकेपछि केही वर्कआउटमा लाग्नु भएको थियो होला, केही समय 2-4 दिन 8-10 दिन केही बोल्नु भएन, केही कुरा बाहिर पनि आएन। त्यो भइसकेपछि बजार घटेको देखेपछि लगानीकर्ता यहाँ आएर भेट यहीँ धर्ना बस्न खोजेकोलाई तपाईँले बोलाएर छलफल गर्नुभयो र त्यसपछि लगत्तै तारन्तार कार्ययोजनाहरू विभिन्न पत्रहरू आइरहेछन्। भनेपछि अहिले पनि नियमित भेटघाटमै हुनुहुन्छ भनेपछि अहिले पनि उहाँहरूलाई चाहिँ थप यस्ता यस्ता सुधारका योजनाहरू आउँदैछन् है, अहिले बजार घटे पनि दीर्घकालमा चाहिँ बजार राम्रो हुन्छ भनेर त्यसरी कन्भिन्स गरिराख्नु भएको।
त्यो त संयोग हो। उहाँहरूले अब मलाई चिन्नु भएको थिएन लगानीकर्ताहरूले, अहिले पनि चिन्नुहुन्न धेरैले होइन। यो मेरो आफ्नो चाहिँ नि योजना भयो, म जुन रिफर्म एजेन्डाका साथ आएको छु। किन भन्नुहुन्छ भने दुई तिनवटा कारणहरू छन्। एउटा, म रिफर्म एजेन्डामै काम गरिरहेको मान्छे हुँ, चाहे नेपाल राष्ट्र ब्याङ्कमा होस् चाहे म अरू ठाउँमा होस्, जहाँ पनि मेरो मूल काम भनेको रिफर्म हो होइन, त्यो सुधार हो। सुधार भनेको निरन्तर प्रक्रिया पनि हुन्छ। यहाँ पनि यो एरिया मेरो किन इम्पोर्टेन्टली म यसमा लागेको छु भने, किनकि म यो विषयमा पढाउने मान्छे पनि हो। बजार यो प्रोफेसनल्ली एकाडेमिकल्ली मैले यसैमा पढाउँछु, यिनै सब्जेक्टहरू पढाउँछु जुन सब्जेक्टहरू म यहाँ काम गर्दैछु होइन। यो अहिले पढाएको होइन, मेरो 30 वर्षको अनुभव छ यो पढाएको, यो विभिन्न सब्जेक्टहरूको। त्यसैले म त्यसमा अब त्यो चिजलाई इम्प्लिमेन्ट गर्ने, जब जुन कुराहरू म बजारमा भन्थेँ, विद्यार्थीहरूलाई भन्थेँ, मार्केटमा कम्युनिकेट गर्थेँ, ती कुराहरू यहाँ अहिले इम्प्लिमेन्ट गर्ने मेरो एउटा त्यो शुभ अवसर भनौँ न एउटा जुटेको पनि छ। त्यसैले म अनि मेरो पोलिसी पनि हुन्छ कि कसरी गर्ने कामहरू भन्दाखेरि कुनै धेरै चिजहरू मैले यहाँ तपाईँसँग अहिले भनेका कुराहरू एकछिनपछि रेकर्डबाट जान्छन्, मान्छेले सुन्छन्, एकछिन हराउँछ त्यो चिज, तर डकुमेन्ट्सहरू निरन्तर बोलिरहेका हुन्छन्। डकुमेन्ट्सबाट तपाईँले आफूले पनि अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ। अनि मलाई अथवा सेभोनलाई।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, एसेस गर्न सक्नुहुन्छ भविष्यमा। ती डकुमेन्ट्सहरूले मलाई फर्दर प्लान के गर्नुपर्छ भनेर घचघचाइरहेको हुन्छ। त्यसैले
सरले अहिले जुन डकुमेन्ट्सहरू निकालिराख्नु भएको छ, जुन प्लानहरू बनाइराख्नु भएको छ, यो प्लान चाहिँ आफ्नै कार्यकालमा पुरा गर्ने गरी बनाइराख्नु भएको छ कि होइन मेरो कार्यकालमा जति पुरा होला नि होला, नभए चाहिँ आउने मान्छेले पनि पुरा गर्ला त्यहाँसम्म पनि सोच्नु भएको छ?
यसैले हेर्दाखेरि अझ राम्रो हुन्थ्यो कि मेरो कार्यकालको नै मलाई नै ठेगान छैन, थाहा छैन मेरो कार्यकालको विषयमा। म हरेक चिज इम्प्लिमेन्टेबल नै गरिराखेको छु। यसको मतलब हो कि कार्यकाल भनेको कुनलाई भन्नुहुन्छ तपाईँ? कार्यकाल मेरो कहिलेसम्म हुन्छ र यी डकुमेन्ट्सहरू यदि नर्मल मान्छेले भन्ने हो भनेपछि यो 2-2.5 वर्षका डकुमेन्ट पनि हुँदैन, यो 5 यो कति कार्यकालका डकुमेन्ट ल्याइदिएको छु मैले यहाँ।
पुरै कार्यकालको डकुमेन्ट पनि हुनसक्छ।
हेर्नुहोस्, विगतका डकुमेन्ट्सहरू र अहिलेका डकुमेन्ट्सहरू हेर्नुहोस्। हामी एक एक सेकेन्डलाई कार्यकाल मानेर काम गर्दैछौँ। दुईवटा चिजहरू, यो डकुमेन्ट्सको उद्देश्य फेरि डकुमेन्ट्स फर डकुमेन्ट्स होइन कि डकुमेन्ट्सले सबैलाई गाइड गर्दैछ, मेरो स्टाफहरूलाई गाइड गर्दैछ, बजारलाई गाइड गर्दैछ, इन्फ्रास्ट्रक्चर डेभलपरलाई गाइड गर्दैछ, तपाईँ पत्रकारहरूलाई गाइड गर्दैछ। यसले भन्दैछ कि where we are moving towards, हामी के गर्दैछौँ। खालि यो एउटा श्वेतपत्र मात्रै हुँदैन, यसपछि पोलिसी आउँछ, यो सिक्वेन्स बन्छ। यसपछि श्वेतपत्रले ग्याप देखाउँछ, पोलिसीले भन्छ कि अब हाम्रो पोलिसी के हो त यो विषयमा। त्यसपछि तपाईँका नियमहरू आउँछन्, नियमहरूले भन्छ कि अब हामी कसरी जान्छौँ त, यो सिस्टमेटिकल्ली जाने प्रक्रिया बताउँछ त्यसले। अनि त्यसपछि ती नियमहरूको अन्तर्गत गाइडलाइन्सहरू आउँछन्, विभिन्न मार्गदर्शक सिद्धान्तहरू। भनेको मतलब गाइडलाइन भनेको यो कसरी, जस्तो जलविद्युत क्षेत्रको आइपिओ आयो भने जलविद्युतको लागि हामी के के हेर्छौँ, त्यसको को को इलिजिबल हुन्छ, को को नन इलिजिबल हुन्छ, अनि त्यसपछि तपाईँको कसरी रेटिङ गर्छौँ हामी तिनीहरूलाई, मार्किङ सिस्टम के हुन्छ, एभ्रिथिङ बन्दैछन्, त्यहाँ बनिसकेका छन्, यी जम्मै रेडी छन्, वर्क भइरहेको छ तिनीहरूलाई अब सिस्टमेटिकली बजारमा ल्याउने।